आदरणीय दर्शकवृन्दहरू नमस्ते। हाम्रो बागलुङ नगरपालिका वडा नम्बर 10 गलुवामा जन्म भई काठेखोला गाउँपालिका वडा नम्बर 1 खरे निवासी डिलिसा भण्डारी दीक्षाको मिति 81/2/1 गते भएको रहस्यमय मृत्युको घटना भए पश्चात दीक्षा डिलिसा भण्डारीको बाबुआमा लगायत यो विरोध प्रदर्शनको यो समूह यति बेला जिल्ला प्रहरी कार्यालय बागलुङमा र यहाँ पटक पटक दुई पटकसम्म झडप चाहिँ भइसकेको छ। आज मिति 2081 साल जेठ 6 गते बागलुङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय बागलुङले एउटा विज्ञप्ति पनि निकालेको छ। यस विषयलाई लिएर विज्ञप्तिमा लेखिएको छ, यस बागलुङ नगरपालिका वडा नम्बर 10 गोलुवामा जन्म भई काठेखोला गाउँपालिका वडा नम्बर 1 खरे निवासी डिलिसा भण्डारी दीक्षाको यही मिति 2081/2/1 गते भएको रहस्यमय मृत्युको घटनाप्रति यस नगरपालिका परिवार स्तब्ध भएको छ। अत उक्त घटनाको यथाशक्य छिटो वास्तविक सत्य तथ्य र निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइदिन सम्बन्धित निकायसँग यस नगरपालिका हार्दिक अपिल गर्दछ। हाम्रो समाजमा यस्ता किसिमका घटनाहरू किन घट्छन्, घटाइन्छ, यसबारेमा को छ त जिम्मेवारी? यसमा सम्बन्धित निकाय, हामी मानव भए पछाडि यो हाम्रो चाहिँ एउटा जिम्मेवारी हर क्षेत्र, हर ठाउँ, हर स्थान, हर निकायहरूबाट चाहिँ यो हुनुपर्ने। यसलाई न्यूनीकरणको लागि कुन के गरेर चाहिँ न्यूनीकरण गर्न सकिन्छ, हामीले समयमै यसको कुनै त्यस्तो किसिमको नीति र कार्यक्रमहरू तय गरेर कार्यान्वयन गरी यस्ता किसिमका घटनाहरू घटाउने किसिमको एउटा कार्यक्रम बनाउनु पाए मेरो सल्लाह र सुझाव। हुन त जति बोल्न सहज हुन्छ त्यति गर्न गरी पुर्याउनलाई धेरै गाह्रो हुन्छ। जब चाहिँ हामीले यो कुनै पनि घटना घटिसकेपछि पश्चाताप लिएर सम्पूर्णले चाहिँ यस्तो तनाव, आफ्नो टाइमलाई यस्तो चाहिँ वेस्ट गरेर सबैतिर पीडा भोग्नुभन्दा समयमा नै हाम्रो चाहिँ यसमा ध्यान जानुपर्ने, विभिन्न चेतनामूलक कार्यक्रमहरू ल्याएर जनसमुदायमा यसलाई चाहिँ एउटा सूचनाको रूपमा ल्याउन सक्ने हो भने केही नियन्त्रण गर्न सकिन्थ्यो कि।
प्लिज शान्त हुनुहोस्, शान्त हुनुहोस्। तोडफोड गर्नुभयो नि मेरो टाउकोमा लाग्यो। के हामीहरूलाई नै त्यहाँ चोटपटक गर्ने हो? के गर्नुभयो? प्लिज यस्तो नगरिदिनुहोस्, बुझ्नुभयो नि?